नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको विषयमा हामी कुरा गर्नेछौँ। परराष्ट्र मन्त्री प्रदीप गेवाली बिहिबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप गेवाली बिहिबार भारत भ्रमणमा जानुहुने भएको हो। यो विषयलाई लिएर नेपालको राजनीति पछिल्लो समय निकै तरल बनिरहेको छ। यस्तो अवस्थामा परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हाम्रो प्रत्यक्ष लाइभमा यति बेला जोडिनु भएको छ परराष्ट्रविद प्राध्यापक डाक्टर लोकराज बराल। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
धन्यवाद छ।
हजुर, अब परराष्ट्र मन्त्रीको भारत भ्रमण यस्तो समयमा हुँदैछ कि नेपालको राजनीति निकै तरल छ। अब नेपालको राजनीति यस्तो तरल अवस्थामा रहेको बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवालीको यो भ्रमणलाई अब कसरी बुझ्न सकिन्छ?
अहिलेसम्म अलिकति चिसिएको सम्बन्धलाई अझ अलिकति तातो पार्ने काम हुन्छ। भ्रमण मात्रै त हो, तर एजेन्डाहरू, ठुल्ठुला एजेन्डाहरू तय गर्ने, समय गर्ने कुरा चाहिँ यो काम चलाउ सरकार, हुन त प्रधानमन्त्रीले अहिले काम चलाउ सरकार भनेर उहाँले राजीनामा दिनुपर्ने हो। त्यस पछाडि राष्ट्रपतिले चाहिँ अर्को चुनाव नभएसम्म भन्ने खालको गर्नुपर्ने हो, त्यो गरेको छैन। नभए पनि चुनाव घोषणा भइसकेको हुनाले यो काम चलाउने मान्नुपर्छ। यस्तो बेलामा चाहिँ ठुल्ठुला निर्णयहरू लिनलाई चाहिँ हुँदैन भन्ने एउटा मान्यता अहिलेसम्म रहिआएको हो। अब उहाँ जानु, भेटघाट गर्नु, अलि सम्बन्धलाई अझ राम्रो कुरा अलि राम्रो पार्नु, हाम्रा विषयहरूलाई अवगत गराउनु, त्यो चाहिँ ठिकै हो।
हजुर, अब यो भ्रमणलाई लिएर चाहिँ सत्ताको निरन्तरताको लागि पनि यो भ्रमण हुन लागेको छ भनेर विश्लेषण भइरहेको छ नि, यहाँले कसरी हेर्नु भएको छ यसलाई?
अब सत्ताको निरन्तरता त भारतले अथवा चिनले अथवा अरू कसैले गरेर हुने कुरा होइन, यो चाहिँ हाम्रो सोचाइ हो। अब उनीहरूको चाहना अनेक किसिमको भए पनि अब गर्ने त नेपाली जनताले नै हो त्यसको निर्णय, अथवा अहिले पहिले चाहिँ अदालतमा भएको मुद्दाको फैसला के अरे संसद पुनर्स्थापना हुने कि अथवा चुनावमै जानुपर्ने भन्ने निर्णय त यहीँबाट भित्रैबाट हुने हो। जहाँसम्म सत्तामा आउने कुरा हो, भोलि नेपाली जनताले फेरि उहाँलाई नै ओलीजीलाई नै दुई तिहाई दिएर पठाउँछन् भन्ने अर्को कुरा हो, होइन भने त्यसको बारेमा त सदा सहायता व्यक्त हुन सक्छ, तर त्यसले निर्णय गर्छ भन्ने कुरा चाहिँ होइन।
हजुर, अब यहाँले भनिरहँदा चिसिएको सम्बन्ध तातो बनाउनको लागि पनि यो भ्रमण हो भनिरहँदाखेरि नेपाल भारतको सम्बन्धमा अब के परराष्ट्र मन्त्री प्रदीप गेवाली गइसकेपछि त्यस्तो धेरै परिवर्तन हुन सक्ला?
मलाई त्यति लाग्दैन। जस्तो हाम्रा थुप्रो एजेन्डाहरू छन्, 8-10 वटा एजेन्डा, ती बारेमा कुरा हुन्छ, पानीको बारेमा, सिमानाको बारेमा, अरू बारेमा। तर धेरै अब पेचिला समस्याहरू छन्। अहिले जस्तो अहिले कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा, त्यो नेपालको नक्सालाई उनीहरूले मान्ने कुरा, त्यस्तै भनौँ न यस्ता कुराहरूमा धेरै समय लाग्छ। फेरि एकअर्काको विश्वासमा पनि भर पर्छ र अरू अरू कुरामा त सधैँ उठ्दै आएका कुरा हुन्। पानीको कुरा, डुबानको कुरा, बिजुलीको कुरा, बाटाघाटाको कुराहरू, नयाँ नयाँ प्रोजेक्टका कुराहरू, यी त चल्दै आएका कुरा हुन्। त्यसमा धेरै कुरा हुन सक्छन्। तर यी केही मूलभूत कुराहरू जस्तो सिमानाको कुराहरू भयो, सुरक्षाको कुराहरूमा चाहिँ अलिकति चाहिँ हुन्छ भन्ने अहिले नै हामी चाहिँ आश्वस्त भइहाल्नु पर्ने अवस्था छैन।
अब नेपालप्रति भारतको दृष्टिकोण अब कस्तो हुन्छ भन्ने अनुमान गर्नुभएको छ?
अहिले भारतको के छ भने छिमेकीहरूसँग विशेष गरी सम्बन्ध सुधार गर्नुपर्छ भन्ने एउटा महसुस भएरै अहिले यो आदान प्रदानहरू यतिका भइरहेको छ। अनि हामीले पनि त्यो सम्बन्धलाई अलि राम्रै पारौँ भन्ने, किन यो चिसिन मात्रै दिने, तातै पारौँ, राम्रै पारौँ भन्ने हाम्रोतिर पनि दुईतिरको इच्छा छ, त्यो त ठिकै हो। त्यस कारणले यो नेपाल भारत सम्बन्ध भनेको कुरै यस्तै हो। यस्तो बेला बेलामा यो भइरहन्छ, कहिले बेला फेरि केही सानो समस्या आउँछ। अब हामी सानो समस्यालाई पनि हामीले कहिलेकाहीँ ठुलो रूपमा हेरेका हुन्छौँ। अब तर कहिलेकाहीँ ठुलै समस्या पनि अब भएका हुन्छन्। त्यस कारणले अब अहिले नै सबै ठिक हुन्छ भन्ने होइन, सामान्यकरण गर्ने कुरामा यसले बल दिन्छ।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। यो चाहिँ अरू ठुला शक्ति राष्ट्रहरूको सहयोगमा उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो भनिएको छ। योभन्दा अगाडि पनि भारतका उच्च स्तरीय व्यक्तित्वहरू नेपाल भ्रमणमा आएका थिए र प्रधानमन्त्रीलाई भेटेका पनि थिए। के साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च शक्ति राष्ट्रहरूको सहयोग लिएरै प्रतिनिधि सभा विघटन गर्नुभएको हो र?
अब हेर्नुहोस्, अब एउटा राजनीति गर्ने मान्छेले, सरकार चलाउने मान्छेले विदेशीहरूको पनि सहयोग होस्, हामीलाई सहानुभूति होस्, आफूले लिएको निर्णयमा उनीहरूको पनि केही होस्, सहमति होस् भन्ने चाहना त राख्नु स्वाभाविकै हो। तर उनीहरूले भनेरै अब यो विघटन पनि गर्यो भन्न पनि म सक्दिनँ, किनभने ओलीजीले त अब यो 4-5 महिना पहिलेदेखि चल्दै आएको छ। भारत त के कुरा गर्नु, चिनले नै यो मिलाउनलाई कोसिस गरेको हो। पार्टी नफुटोस् भन्ने चिनले इच्छा गरेको थियो। उसले त खुलम खुला रूपमा चाहिँ राजदूतले नै भेटघाट गरी गरिकन सन्देशहरू दिँदै हिँडेको, पछाडि त हुँदा हुँदा डेलिगेसनै आएर पनि यो कुराहरू उठाएको भेटेको भएको हुनाले चाहिँ उनीहरूले चाहेर मात्रै पनि हुँदो रहेछ। चिनले चाहेको भए त अहिले पार्टी यो अवस्थामा पुग्ने पनि थिएन। त्यस कारणले मिलाउने कोसिस गर्छन्, मिल्नु आफ्नो आफ्नो स्वार्थको लागि उनीहरूले हेर्ने हो। त्यसै भारतले पनि अब त्यो हुनसक्छ तर नहुन पनि सक्छ, त्यो अनुमानका कुरा भए चाहिँ।
हजुर, अब जसरी नक्सा प्रकरणपछि बारम्बार रूपमा भारतीय भ्रमणहरू भइरहेको छ, भारत आइरहेको छ, सम्बन्ध सुधारको प्रयास भनेर बोलिरहेको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको यो नक्सा प्रकरणपछि के भारत नेपालसँग अलिकति डर आएको हो अथवा सम्बन्ध सुधारको नाउँमा अरू केही फाइदा उठाउन खोजेको हो?
अब डराएको भन्ने त त्यो शब्द मिल्दैन, तर के भनेदेखि उसलाई के हुन्छ भने आफ्नो प्रभाव क्षेत्र उनीहरूले पहिलेदेखि अब इतिहासकालदेखि अङ्ग्रेजकै पालादेखि नै नेपाल, भुटान, सिक्किम यो हिमाली क्षेत्रमा आफ्नो प्रभाव रहिरहोस्, कमजोर नहोस् भन्ने चाहना एउटा शक्ति राष्ट्रको रूपमा भारतको पनि छ। चिनको पनि यहाँ गतिविधि नहोस्, विदेशीहरूको चलखेल नहोस्, टिबेटमा मलाई असर नपरोस् भन्ने चिनको पनि छ। त्यो दृष्टिकोणले हो। त्यस कारणले उसले सामान्य रूपमा अब बढी चलखेल होला चिनको भन्ने त सामान्य कुरा हो, यो सबैले बुझेकै कुरा हो। त्यसको लागि पनि यो छिमेकी मुलुकहरूलाई अलिक इङ्गेज गर्ने भन्छ अङ्ग्रेजीमा, यसलाई चाहिँ व्यस्त गराइ छोडे आफूसँग सहकार्यमा लगाइराख्ने त्यो नीति हुन्छ। त्यही चाहिँ नीतिको रूपमा सम्बन्ध सुधार गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर नै यसरी यो आदान प्रदान, भ्रमणको आदान प्रदान, कुराकानी गर्ने, सामान्यकरण गर्ने कुराहरूमा अलिकति अगाडि बढिरहेछ।
हजुर, अब भारतले रोटी बेटीको सम्बन्ध अनि राम लक्ष्मणको सम्बन्ध नेपाल भारतको भनिरहेको छ। दुई देशबीचको सम्बन्ध खासमा रोटी बेटी राम लक्ष्मण भन्दा पनि सम्बन्ध चाहिँ कूटनीतिक आधारमा सम्बन्ध अगाडि बढायो भने राम्रो होला अथवा भाइचाराकै आधारमा राम्रो हुन्छ सम्बन्ध?
अब भाइचारा भन्ने चाहिँ एउटा भनाइ हो। भाइचारा, धर्म, रीतिरिवाज, आउने जाने, त्यहाँ जागिर नेपालीहरूले धेरै जागिर पाउने, अब भारतीयहरू नेपालमा आएर काम गर्ने भन्ने कुरा चाहिँ त्यो पनि एउटा पक्ष हो। तर दुईटा राष्ट्र भएपछि दुईटा राष्ट्रको सम्बन्ध भनेको एउटा सोभरेन स्वतन्त्र मुलुकको रूपमा दुइटैले एकअर्कालाई व्यवहार गर्ने हो। त्यो आधारमा चाहिँ सम्बन्धलाई सामान्यकरण गर्ने, समानताको आधारमा, एकअर्का विश्वासको आधारमा, एकअर्कालाई आदर गर्ने आधारमा, हस्तक्षेप नगर्ने आधारमा यो चाहिँ राज्यको चाहिँ परराष्ट्र नीति अथवा कूटनीति चल्ने हो। अब यी अरू पक्ष पनि, आर्थिक पक्ष, सामाजिक पक्ष, अरू पक्षहरू पनि त्यो त त्यसले गर्दा त्यति सब पावर त्यसले गर्दा पनि परराष्ट्रलाई केही असर त गर्छ। तर मूल रूपमा चाहिँ दुईटा मुलुकहरूको बिचको सम्बन्ध भनेको एउटा एकअर्काको सम्मान, आदर, सहअस्तित्वकै कुरा हो।
हजुर, अब के भारतले नेपाललाई सोभरेन मुलुकको रूपमा हेरेको छ?
नेपालले अब सोभरेन मुलुकमा नहेरेको भएदेखि हामीले यसरी नयाँ नयाँ निर्णयहरू गर्नै सक्ने थिएनौँ। 1950को सन्धिको पहिलो प्याराग्राफमै नेपाल स्वतन्त्र इन्डिपेन्डेन्ट सोभरेन मुलुक हो भनेर घोषणा गरेको छ। अनि त्यो त संयुक्त राष्ट्रसङ्घको हामी सदस्य छौँ। यतिका वर्षमा अब हुँदा हुँदा अब जवाहरलाल नेहरूले त पहिले सरदार पटेलले त अरू सासाना राष्ट्रहरू के अरे त्यहाँ राज्यहरू, भारतका राज्यहरू मिलाउँदाखेरि यो नेपालको कुरा पनि उठाएको उठ्दाखेरि नेहरूले होइन, यो त ठुलो सभ्यता भएको, ठुलो प्राचीन एउटा ऊ भएको मुलुक हो, पृष्ठभूमि भएको मुलुक हो, यो स्वतन्त्र मुलुक हो यसको भनेर उसले भनेको। त्यस कारणले यो यसमा हामीले लघुतावास, इन्फिनिटी कम्प्लेक्स जाउने कुरै हामी स्वतन्त्र, सधैँभरि स्वतन्त्र सार्वभौम सम्पन्न मुलुक हौँ। तर अब के हुन्छ भने ठुला जे भए पनि पावर पोलिटिक्समा, इन्टरनेसनल पोलिटिक्समा, अन्तर्राष्ट्रिय राजनीतिमा के हुन्छ भने जतिसुकै हामी भए पनि आखिरी शक्ति राष्ट्रहरूले आफ्नो भूमिका त खेलिहाल्छन्। अब त्यस कारणले सैद्धान्तिक रूपले हामी सबै बराबर छौँ, सबै संयुक्त राष्ट्र सदस्य छौँ, तर व्यवहारमा त अब त्यहाँ पनि 5वटा राष्ट्रहरूले चाहिँ धाक लाएर बसेका छन्, सेक्युरिटी काउन्सिलको सुरक्षा परिषदको मेम्बर भएका छन्। त्यस कारणले त्यो हामीले त्यही अनुसारले व्यवहार गर्नुपर्छ, तर सिद्धान्तको हिसाबले हामी स्वतन्त्र सार्वभौम सम्पन्न मुलुक हो।
हजुर, अब नेपालको आन्तरिक मामलामा भारतको चाहिँ माइक्रो म्यानेजमेन्टको रूपमा प्रस्तुत हुने भारतको भूमिका अबको दिनमा चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो होला भन्ने हुन्छ?
माइक्रो म्यानेजमेन्टको कन्टेक्स्ट चाहिँ अब अहिले यति बेला आएर चाहिँ देखिँदैन, तर अब अरू किसिमका विभिन्न हत्कण्डाहरू हुन्छन् प्रयोग गर्ने, सोझै हामीले थाहा नपाउने पनि कतिवटा कुरा हुन्छन्। अब अहिले माइक्रो म्यानेजमेन्ट भारतको साटो चिनले गर्न खोजेको, तिमीहरू हरेक कुरामा चाहिँ मिल गर, यसो गर भन्ने कुरा आएको छ। त्यस कारणले त्यो खालको त्यति हुँदैन, सधैँभरि काम लाग्दैन। यो पनि सन्दर्भ र समय र सन्दर्भले कहिलेकाहीँ त्यो दिन्छ मौका उनीहरूलाई खेल्ने, तर सधैँभरि उनीहरूले भने अनुसार नै हामीले निर्णय गर्ने कुरा पनि आउँदैन, गरे पनि छैनौँ। कतिवटा कुरामा उनीहरू भन्दा भन्दै हामीले निर्णय गर्छौँ। संविधान ल्याउँदा भारतले अहिले अलिकति पर्खेर बस्छ, मधेसीको मागलाई पनि हेर हेर भनेर उसले चाहिँ आएर अहिलेको परराष्ट्र मन्त्री त्यति बेला परराष्ट्र सचिव थिए, उनलाई पठाएको हो नि। अब हामीले गऱ्यौँ न, हामीले संविधान घोषणा गऱ्यौँ, आखिर अहिले त्यसलाई अब भनौँ न जसुकै भए पनि भारतले चाहिँ नोट गरेको छु भनेर भन्यो, त्यो सहर्ष स्वीकार पनि गरेको होइन। गर्दाखेरि कहिलेकाहीँ निर्णय हामी आफै गर्छौँ।
अब यो सँगसँगै यता राज संस्थामा राजा आउनुपर्छ भनेर राजावादीहरूले प्रदर्शन पनि नेपालमा गरिरहेको अवस्थामा के भारतले चाहिँ नेपालमा फेरि राजा आउनुपर्छ भन्ने सोच राखेको हो? राज संस्था पुनर्स्थापनाको माग छ कि छैन, के देखिन्छ यसो आकलन गर्दा?
होइन, भारत सरकारले अहिले अब अहिलेको सबभन्दा ठुलो के भने अहिले मोदी सरकार आएकै 6 वर्ष पुरा हुन लागिसक्यो। मोदी भनेको बीजेपीको भारतीय जनता पार्टी, पहिले हिन्दू राष्ट्रवाला सम्पूर्ण भारतवर्षको कुरा गर्ने त्यो पार्टी आएको 6 वर्ष भयो र अहिलेसम्म भारत सरकारले आधिकारिक रूपमा कहिले पनि नेपालको बारेमा, राजतन्त्रको बारेमा, हिन्दू राष्ट्रको बारेमा केही भनेको छैन। भित्रभित्र हिन्दू राष्ट्रसम्म भइदिएदेखि हुन्थ्यो, विश्वमा एउटा मात्र हिन्दू राष्ट्र थियो भन्ने भारतीय जनता पार्टीको चाहना हो त्यो पनि। तर भारत सरकारको त्यहाँको त्यसको अहिलेसम्म केही पनि छैन। अहिले भएको जुन छ त्यसैलाई मानेको छ। अब यो यहाँ हुने हल्ला हुने, कहिलेकाहीँ जुलुस निकाल्ने, यहाँका प्रचारबाजी हुने, मिडियाले गर्ने केही चाहना भारतीयहरूको पनि हिन्दू राष्ट्र भइदियोस् एउटा राम्रै हुन्थ्यो भन्ने चाहना छ। त्यो हुँदैमा अहिले चाहिँ राजै फर्किन्छन् भन्ने कुरा चाहिँ यो चाहिँ अब यो हाम्रो त्यसै बिचमा यो दिवा सपना हो जस्तो लाग्छ।
भारतले चाह्यो भने यो सम्भव होला त राज संस्था?
अब भारतले चाहेर मात्रै हुँदैन, नेपाली जनताले चाहनुपर्छ, नेपाली जनताले निर्णय गर्नुपर्छ। पहिले पनि नेपाली जनताले नै निर्णय गरेर चाहिँ गणतन्त्र आएको हो। अब त्यसमा यो त्यो आन्दोलनको ताका उसले सहानुभूति देखाइदियो, राजाले पनि यहाँ बुद्धि पुर्याएनन् त्यति बेला, त्यसले गर्दाखेरि सहानुभूति राखिदिएको, आन्दोलनलाई सहानुभूति राखेको हो। अब तर उनीहरूले गर्दै यहाँ गणतन्त्र आयो भन्ने कुरा पनि होइन। यत्रो जनताले सडकमा उत्रेर लाखौँ लाख जनता आएर चाहिँ यत्रो परिवर्तन गरेका छन्। त्यस कारणले सबै कुरा भारतले गर्यो भन्ने जस दिने काम पनि छैन। नेपाली जनताले निर्णय गर्छन् नेपालको कुरामा। त्यसमा शक्ति राष्ट्रहरूले उनीहरूले पावर कन्टेक्समा उनीहरूले त्यसलाई समर्थन गर्दै जान्छन्।
हजुर हजुर, अब विगतदेखि नै धर्मनिरपेक्षता, सङ्घीयताका विषयहरूदेखि देखि लिएर धेरै कुराहरूमा भारतले चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीहरूलाई मन नपराउने, कम्युनिस्ट पार्टी नरहोस् भन्ने इन्टेन्सन उनीहरूको रहेको भन्ने पनि बुझिन्छ।
त्यही हो।
यो कम्युनिस्ट पार्टीभित्र भएको पार्टीले देश चलाइरहेको, त्यसभित्र पनि आन्तरिक मामिला बढिरहेको कारणले पनि भारतले आफूलाई अलि अब्बल रूपमा प्रस्तुत गरेको जस्तो पाइँदैन पछिल्लो समय?
अब यहाँ के भन्छ भने नेसनल इन्ट्रेस्ट भन्छ नि, आफ्नो स्वार्थ, स्वार्थको लागि कम्युनिस्ट फलानु डिक्टेटर भन्दैनन् यिनीहरूले, मौका पायो भने त्यसलाई समर्थन पनि गरेका हुन्छन्। जस्तो यहाँ पनि पञ्चायती व्यवस्था सुरुमा भारतले विरोध गर्यो, सुरु गर्यो, पछाडि त्यसोसँगै फेरि सहकार्य गर्दै गयो र 60को दशकमा सबभन्दा बढी यो आर्थिक सहयोग दिने भारत पुग्यो। त्यस्तै अब चिनले पनि यहाँ फलानु व्यवस्था छ, राजतन्त्र छ अथवा काङ्ग्रेसको छ फलानु भनेर हेर्दैन। अब अमेरिकाले पनि यहाँ पञ्चायती व्यवस्थाको टाइममा सबै गरेकै हो, अहिले पनि तानाशाहहरूसँग उसले सम्बन्ध राखेको हुन्छ। त्यस कारणले आफ्नो इन्ट्रेस्टको लागि उनीहरूले डिल गर्ने हुन्। यहाँ कम्युनिस्ट काङ्ग्रेस भन्ने छैन। अहिले अलिकति भारतलाई चिसो पसेको चाहिँ यो अहिले दुई तिहाई भने नै, अब त्यो पनि छैन, दुई तिहाई भने नै अहिलेको सरकारले चाहिँ अलिक बढी अलिकति त्यो चिनतिरको गतिविधि धेरै बढेको हो र भएको हुनाले त्यसमा चासो र चिनको गतिविधि नेपालमा धेरै हुने भयो, अब हामीलाई खतरा हुने भयो भनेर त्यसमा चासो राखेर अहिले यो सम्बन्ध पनि सुधार्नलाई लागेको।
हजुर, पछिल्लो समय जसरी सम्बन्ध सुधारको अभियानमा भारत अगाडि बढिरहेको छ, विशेष गरी भारतको अरू छिमेकी राष्ट्रहरूसँग अरूसँग खासै राम्रो सम्बन्ध नभएको कारणले पनि नेपालसँगको सम्बन्ध त्यति धेरै नबिग्रियोस् भनेर यो पहल गरेको हो कि भारतले भन्ने पनि जनबुझाइ छ नि।
अब सम्बन्ध कहिलेकाहीँ राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। त्यस्तै अहिले अब श्रीलङ्कासँग पनि त्यसै भएको थियो, उसले सम्बन्ध सुधार गर्न लागिरहेछ। उता पनि बङ्गलादेशसँग पहिले यो खालिदा जिया हुँदाखेरि त्यस्तै थियो, अब अहिले शेख हसिना आएपछि उसको सम्बन्ध राम्रो भएको छ। अब नेपालसँग पनि अब उनीहरूले भनेअनुसार कहिलेकाहीँ नहुँदाखेरि उनीहरूलाई त्यो अप्ठ्यारो महसुस गरेर यहाँ हामीलाई अलिकति यताउति हुने गरेको छ। जस्तो उनीहरूले त कसैलाई आफ्नो पक्षमा सबैले प्रो नै भइदियोस् भन्ने चाहन्छ नि, आफ्नै पक्षमा भइदियोस् भन्ने चाहन्छ नि। हामीले अलिकति स्वतन्त्र निर्णय गर्न थाल्यौँ भने उनीहरूलाई कतिवटा कुरा चित्त बुझ्दैन, मन पर्दैन, त्यस्तै हुन्छ। यो बेला बेलामा यो सम्बन्ध भनेको कुरा यो तलमाथि भइरहन्छ। यो मैले यसलाई सामान्य रूपमा लिएको छु।
हजुर, अब परराष्ट्र मन्त्रीको यो भारत भ्रमणले चाहिँ संयुक्त आयोगको बैठकमा सहभागी हुन जाने भ्रमणले चाहिँ नेकपाभित्रको आन्तरिक विवाद भनौँ, यो कलह झगडा चाहिँ समाधान हुन सक्ला त?
मलाई त अहिले नै समाधान हुन्छ भन्ने लाग्दैन, किनभने नेपाल यो कम्युनिस्ट यिनीहरूको झगडा भनेको यहाँभित्रको झगडा हो, उनीहरूले भनेर मात्रै हुँदैन। उनीहरूको चाहना होला पार्टी, अब उनीहरूलाई के गर्दा यहाँ नेपाल उनीहरूको स्वार्थ पुरा हुन्छ अथवा भन्ने कुरा त सबैले हेरेको हुन्छ। त्यस कारणले यिनीहरू धेरै जुट्दा दुई तिहाई हुँदा भारतलाई राम्रो हुन्छ कि अहिले फुट्दा राम्रो हुन्छ भन्ने उसले आफ्नो किसिमको हिसाब किताब गरेको हुनसक्छ। त्यस कारणले उहाँ जाने बित्तिकै सबै कुरा अहिले सब निर्णय हुन्छ भन्ने अवस्थामा छैन।
हजुर, अब यो शक्ति राष्ट्रहरूको आफ्नो चाहना हुन्छ भनिरहँदाखेरि, आफ्नो केही निस्वार्थ हुन्छ भनिरहँदा हाम्रा छिमेकी केही शक्ति राष्ट्रहरूकै कारण अथवा उनीहरूकै चाहनाकै कारणले गर्दाखेरि पनि नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै अहिले यो अवस्था आएको हो।
होइन, यो मूलत यही घरभित्रकै कुरा हो। अब त्यसमा पछाडि गएर केही त्यसलाई अब आफ्नो पक्षमा पार्ने उनीहरूले कोसिस गरेका हुन सक्छन् भित्रभित्र, तर मूल हामीले बाटो बनाइदिने, यहाँ ठाउँ बनाइदिने त हामीले नै हो नि। हाम्रो झगडाले गर्दा उनीहरूले मौका पाउँछन्। अब हामी यहाँ झगडा गर्छौँ, मारामार गर्छौँ, उनीहरूले त्यो बेलामा त्यो मौका पाउँछन्। त्यस कारणले त्यो हुनसक्छ। तर के भनेदेखि मूलत हामी आफै त्यसको जवाबदेही छौँ, उत्तरदायी हामी छौँ यो कामको लागि।
हजुर, अब भारत र चीन पनि अब आफ्नो रूपमा शक्ति राष्ट्र भएको कारणले उनीहरूको सम्बन्ध त्यति राम्रो त छैन, तर यस्ता यति हुँदाहुँदै पनि नेपाल दुवैको छिमेकी राष्ट्र भएका कारणले गर्दाखेरि भारत र चीनको पनि एउटा किसिमको आफ्नो आफ्नो निहित स्वार्थ परेका कारणले त्यो चपेटामा चाहिँ नेपाल परेको हो भनेर बुझ्न सकिन्छ।
नेपाल त जहिले पनि त्यसैले त भू राजनीतिलाई हामीले ज्यादै सन्तुलित रूपले उत्ताउलो नभइकन चलाउन सक्नुपर्छ। कहिले अब भारततिर ढल्किने, चिनतिर ढल्किने, कहिले यसो गर्ने भन्ने कुरा आउँदैन। त्यस कारणले यो बाध्यता हो हामीलाई, किनभने हामी दुइटैको बिचमा छौँ र हामीहरूले चाहिँ उनीहरूसँग चाहिँ कसरी सन्तुलन गर्ने, के रणनीति लिने भन्ने हाम्रो मूल कुरा हुनुपर्छ। उनीहरूले त फाइदा आफ्नो आफ्नो किसिमले लिइहाल्छन्। सबभन्दा ठुलो कुरा चाहिँ कतै पनि एउटा नगरेर देश विकासमा हामी लाग्नुपर्ने, यहाँ जनताको विकास, देश राम्रो पार्यौँ, आर्थिक विकास गऱ्यौँ, र सन्तुलित नीति चलायौँ भनेदेखि उनीहरूले भन्ने ठाउँ रहँदैन। अब अहिले त कहिले के कहिलेकाहीँ यहाँको राजनीति, यहाँको आन्तरिक राजनीतिमा ल्याएर विदेशीहरू जहिले पनि भारत र चिन फलानु अमेरिका भन्ने हामी जोडिहाल्छौँ। सानो एउटा कुरा भएपछि भारतले गराएको अथवा अहिले चिन पनि आइरहेछ, अब चिनले गर्दा यदि गर्दा पनि भएन भन्ने खालको जोडिहाल्ने हाम्रो प्रवृत्ति छ। यसलाई चाहिँ डोमेस्टिक पोलिटिक्सलाई, आन्तरिक राजनीतिलाई लगाएर बाहिर जोडिहाल्ने, जोडिन त जोडिन्छ, तर त्यो भर्सक हामीले चाहिँ त्यसलाई चाहिँ बाहिर आफ्नै देशभित्रै थन्क्याएर राख्नुपर्छ र देश विकास सबभन्दा ठुलो आफ्नो घर बलियो भयो भने, सन्तुलित नीति भयो भने हामीलाई केही पनि छैन। अब होइन भने यस्तै एउटा कहिले कमजोर भएको बेलामा एउटाले अर्कोलाई खेल्छ, अर्कोले अर्कोलाई उचाल्छ, पछार्छ, त्यो भइरहन्छ।
हजुर, अब यो बिचमा के यो बुझाइ किन पनि छ भने जब नेपालको आन्तरिक विवाद हुन्छ, राजनीतिमा खटपट हुन्छ, त्यति बेला मात्रै त्यो भ्रमण हुने गर्छ भन्ने जनबुझाइ छ। बिचमा पनि चिनिया टोलीको नेपाल भ्रमण भयो, भारतीय उच्चस्तरीय भ्रमण पनि भइरहेको छ। जब नेकपाभित्र अथवा भनौँ नेपालको राजनीतिमा आन्तरिक खटपट हुन्छ तब मात्रै भ्रमण सुरु हुन्छ। यसले गर्दाखेरि पनि केही शङ्का त उब्जाएको छ नि।
अब यो चाहिँ के भने यसपालि त सोझै कुरा भयो। अब मिलाउनै आएको देखियो, चिनको डेलिगेसनै आयो, त्योभन्दा पहिले अरू अरू आए, अब राजदूतले कोसिस गरे। त्यो त सोझै हामीले सर्वसाधारण अलिकति मात्रै यसो बुझ्ने जनताले त त्यो थाहा पाइहाल्छन् त्यति कुरा त। अब भारतको त्यो भारतले सिसिएको सम्बन्धलाई कसरी सुधार्ने के गर्ने भन्ने आधारमा चाहिँ उसले अब प्रधान सेनापतिको भ्रमण त उसको एउटा पहिलेदेखिको हाम्रो एउटा परम्परा बसाइदिएको छ, हाम्रो उहाँ जाने उताको यता आउने भन्ने त्यो दृष्टिकोणले भयो। अब यो रको मान्छे एकाएक आएर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ 2-4 घन्टा भेटेर चाहिँ गएको, अब कुरा के भएको थाहा छैन। त्यस कारणले सामान्य रूपमा हेर्दाखेरि त यो गतिविधि भएकै देखिन्छ नि।
अब परराष्ट्र मन्त्री प्रदीप गेवालीकै भ्रमणको कुरालाई जोड्दाखेरि पनि उहाँ उच्चस्तरीय भ्रमणको लागि जाँदै हुनुहुन्छ, यता आन्तरिक विवाद नै मिलाउन सकिरहेका छैनन्। यो परिस्थितिमा भ्रमणलाई प्राथमिकता दिनुपर्ने थियो अथवा आन्तरिक विवादलाई पहिले समाधान गर्नुपर्ने थियो?
अहिले भ्रमण अब जानुलाई केही छैन, जस्तो भ्रमणै गर्न नहुने भन्ने कुरा होइन। तर मूल मैले अघि भने नि, अहिलेको यो काम चलाउ सरकार हो, यसले ठुल्ठुला निर्णयहरू गर्न मिल्दैन, सक्दैन। निर्णय गरिहाल्यो भने मानिलिउँ भोलि त्यो निर्णय अर्को आउने सरकारले भोलि अब 2-4 महिनापछि अर्को आउन सक्ला अथवा उहाँ नै कन्टिन्यू हुनु होला, अर्को कुरा हो। अर्को आयो भने त त्यसले मान्दिनँ भने फेरि अर्को समस्या हुन्छ। त्यस कारणले यो जानु सम्बन्धलाई सामान्यीकरण गर्नु राम्रो हो, सकारात्मक कुरा हो। तर ठुल्ठुला मुद्दाहरू, सिमानाको कुराहरू, फलानु यस्तो कुराहरूमा अब त्यति निर्णायक हुन्छ भन्ने मलाई लाग्दैन।
अब सीमाकै कुरा गर्दाखेरि पनि बारम्बार रूपमा खटपट देखिन्छ, बीचमा पनि धेरै नै खटपट देखियो। अब यसको दीर्घकालीन समाधान चाहिँ के हुन सक्ला?
सिमानाको कुरामा दीर्घकालीन समस्या अहिले नै हुन्छ भन्न सकिँदैन। त्यसमा पनि यो अहिले लिम्पियाधुरा कालापानी यो सन्दर्भमा जुन हामीले नक्सा बनाएका छौँ, अब यसमा सबभन्दा पहिले त हामीले कन्भिन्स गर्नु पर्यो नक्साको कुरामा, हामीले हाम्रै हो भनेर उनीहरूलाई अहिले जोडिएको नक्साको कुरामा, त्यस पछाडि उनीहरूले त्यसलाई मान्नु पर्यो। उनीहरूको पनि आफ्नो विभिन्न निकाय हुन्छन्, सबैतिर उनीहरूले पनि मान्नुपर्छ। त्यस कारणले यो अलिकति समय लाग्ने हो कुरा। अब अरू कुरा सिमानाको तल कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ अब आतङ्कवादको कुरा छ, अहिले स्मग्लिङको कुराहरू छ, यस्ता कुराहरूलाई कसरी रोक्ने भन्ने कुराहरूमा हुनसक्छ। अब यो अहिले ठुल्ठुलो कुराहरू भूभागलाई नै अहिले आदान प्रदान गर्ने कुरामा चाहिँ अहिलेको सरकारले अहिले यति बेला चाहिँ गर्न गाह्रो हुन्छ।
नेपालसँगको सम्बन्धलाई थप मजबुत बनाउनको लागि अथवा भनौँ सम्बन्ध सुधार्नको लागि चाहिँ भारतीय पक्षले पनि, भारतले पनि आफूले आफ्नो पार्टबाट केही सुधार्नुपर्ने पाटाहरू छन् कि छैनन्, त्यो के देख्नुहुन्छ?
छन् भारतले पनि नेपाललाई पुरानै दृष्टिकोणले सधैँभरि मेरै उसमा प्रभावमा परोस् भन्ने मानसिकता हटाउनुपर्छ। अहिलेको समय र सन्दर्भ अनुसार उसले पनि चल्नुपर्छ। र यहाँ हामीले अनि उसले पनि पुरानो जुन ब्रिटिसको टाइमको माइन्डसेट भन्छु म त्यसलाई, मानसिकता, त्यसलाई अलिकति परिवर्तन गरेर अहिलेको सन्दर्भमा नेपालले यस्तो आकाङ्क्षा राख्छ, एउटा स्वतन्त्र सार्वभौम मुलुक हो, त्यसले यस्तो आकाङ्क्षा राख्छ भन्ने कुरा त्यसलाई बुझिदिनुपर्छ। हाम्रो चाहनालाई, हाम्रो आकाङ्क्षालाई उसले बुझिदिनुपर्छ। त्यही अनुसारले उसले अब नीति बनाउनुपर्छ।
हामीले पनि उसको अहित हुने काम, सेक्युरिटीको सुरक्षाको कुराहरूमा, अरू अरू कुरामा चाहिँ हामीले पनि अनावश्यक रूपमा चाहिँ अब पहिले पहिले त कार्ड खेल्ने भनिन्थ्यो, एउटाको विपक्षमा अर्को कन्ट्री अर्को देशको सहयोग लिने या गर्ने त्यो चलन थियो। अब अहिले चाहिँ त्यो चाहिँ हुँदैन भन्ने कुरा सबैले भन्न थालेका छन्। त्यस कारणले त्यो खेलमा भन्दा पनि अघि मैले भने जस्तो देश विकासमा हामीलाई समृद्धि बनाउने, अगाडि बढाउने काममा हामी लाग्नुपर्छ। त्यसको लागि दुइटै छिमेकीहरूको हामीलाई सहानुभूति सहयोग चाहिन्छ, त्यो वातावरण बढाउनुपर्छ। त्यस कारण उनीहरूले पनि आफ्नो मानसिकता चेन्ज गर्नु पर्यो। चिनले पनि यहाँ आएर चाहिँ राजनीति यहाँको मिलाउँदै हिँड्ने, पार्टी पार्टीमा गर्दै हिँड्ने, उसको सी जिनपिङ विचारधारालाई चाहिँ यहाँका कम्युनिस्ट पार्टीहरूले चाहिँ प्रचार गर्ने, त्यस्ता कुरादेखि लिएर त्यस्ता कुरा गर्दा हामीलाई आशंका हुन्छ। त्यसै भारतले पनि यो पुरानो मनस्थिति राखेर सधैँभरि यी यसैमा चल्नुपर्छ भन्ने मानसिकता राख्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
हजुर, अब नेपालले पनि भारतको अहित हुने काम गर्नु हुँदैन भनिरहँदा के नेपालले कहिले पनि छिमेकीहरूको अहितको सम्बन्धमा सोचेको अथवा त्यस्तो काम गरेको पाइएको छ?
होइन, पाइ उनीहरूको दृष्टिकोणमा उनीहरूको शङ्का त्यसैले गर्छ नि। यहाँ चिनको गतिविधि बढ्यो, मेरो सुरक्षालाई खतरा छ भन्ने भारतले सोध्छ। त्यस्तै अब चिनले पनि चिन, अमेरिका, भारतले नेपाललाई प्रयोग गर्छन् कि मेरो एगेन्स्टमा, टिबेटमा त अहिले पनि अमेरिकनहरूको त उनी छ, अब इन्डियामा दलाई लामा बसेकै छन्, उसलाई पनि त्यो चासो छ। गर्दाखेरि दुइटैको यस्तै शङ्का उपशङ्का चासो, फेरि यो गतिविधिले गर्दा शङ्का धेरै बढाउँछ अहिले यति बेला होइन। गर्दाखेरि यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ भन्ने।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद प्राध्यापक डाक्टर लोकराज बराल। आजको विषयमा हामीले परराष्ट्र मन्त्री प्रदीप गेवाली मन्त्री स्तरीय संयुक्त आयोगको उच्च स्तरीय बैठकको लागि भारत जाँदै हुनुहुन्छ बिहिबार। यो नेकपामा आन्तरिक किचलो बढिरहेको बेला, यो विवाद बढिरहेको बेलामा अब यो विवाद समाधान हुन सक्ला अथवा के हुन्छ त, के सन्देश दिन्छ यो भारतीय उच्चस्तरीय भ्रमणमा जानुले, यही विषयमा केन्द्रित रह्यो। यो सँगै आजको कार्यक्रम निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।